ग्यास्ट्रिक
यो हाम्रो परदेशी दाजुभाइको माया हो यो।
तिखो
तिखा लाग्छ पाइनएप्पल।
बास।
यता बनाएको यसो बिस्तारै मिलाएको।
बास।
यता यता।
भयो।
ए, उता अर्को भाइले आफ्नो बिस्तर सिस्तर मिलाइराख्नुपर्छ।
अझै अलिकति। स्वाट लाल।
जाडो छ, के गर्ने?
सुजीलाई त एउटा गानामा नचाउने भनेको यस्तै भएछ।
काँचो मासु त खाइन्छ, काँचो मासु नखाएको 2 वर्ष भयो।
सही हो, सही हो। विदेश आएपछि यस्तै हो।
मुरी हुन्छ।
गीत गाउनु पर्दैन काजु मासु खानलाई, होइन?
मैले त सम्झाएर आएको छु घरमा बुढीलाई, अरू बरु घडेरी जम्मै बेच, टोइलेट मुनिको घडेरी चाहिँ नबेचै भनेर।
के?
हो।
टोइलेट मुनिको? कस्तो टोइलेट मुनिको? भनिदिनु न हौ। बोल्नु न हौ।
म सानो भाइले बुझिसक्नु भयो।
कस्तो घडेरी छ टोइलेट मुनि? बाजो होला नि त।
भन्न खोजेको कता थाहा छैन।
सुजीले बुझिसके, अलिकति क्लियर गरिदिनु पऱ्यो जस्तो लाग्यो।
नबुझेर।
बुझ्यो नबुझे जस्तो भयो।
कता हो सानो घडेरी?
सानो ठिक्कैको बस्नु त पऱ्यो।
बाजेको पाखाको।
होइन, सकर माछा त त्यो रास लागिरहेछ होइन। यो हामीलाई के तर खाएको खाने नखाएको फालिदिने नि होइन, कम्पनीले दिएकै छ त हामी।
हो।
यसले चाहिँ सराप पनि के बोल न यार, तिमी यहाँ।
बोली आउँछ यसको, तिमी भात तिमीहरू भात नलिए अब हामी भात दुई ठाउँ
राख धेरै राख।
बोल न, बोल।
के हामीले हाम्रो भात कमै हुन्छ ल, हाम्रो चाहिँ पाइँदैन क्या।
दुई साग मात्रै ल्यायो भने पुग्छ।
हामी मात्रै हो त्यो खतरनाक खान्छ।
दुई सात भयो, वान सात
मासु नभएर हो खाइजान्छ।
उनीहरू छुट्टै खान्छ।
मासु भयो भने दुई सातमै हुन्छ।
दुई ल्यायो भने मजाले बस्छ। जति मासु सासु के बनाए पनि भन्नु।
अहिले भात खाने बेला बोल्न गाह्रो हुन्छ।